Welcome back everyone. चाइनाको न्यू इयर्स फेब्रुअरी 1 सेलिब्रेसन गर्नको लागि विभिन्न ठाउँमा सजावट गरेर राखेका यी दृश्यहरू देखाउनेछु। दृश्यहरू हेर्नको लागि मेरो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। सो मेरो भिडियो हेर्नुहोला। यो दृश्य मकाउमा रहेको एक ग्रान्ड लिस्बोआ होटलको अगाडिको दृश्य हो, जुन होटलको अगाडि लाइटिङहरूको डेकोरेसनले सुन्दर बनाएर सजाइएको छ। यस होटलको गार्डनमा रहेका यी रुखहरूमा लाइटहरू लगाइएको छ। यो यस होटलको लबी एरिया हो। यहाँदेखि यस होटलमा प्रवेश गर्न सकिन्छ। ग्रान्ड लिस्बोआ होटल भनेर यो होटललाई चिनिन्छ। म पहिला पनि यो होटलको भिडियो बनाएर देखाइसकेको थिएँ यहाँहरूलाई। यहाँदेखि भित्र प्रवेश गरेर यस होटलमा प्रवेश गर्न सकिन्छ। यसै होटलको अगाडि आउँदै गरेको नयाँ वर्ष सेलिब्रेसन गर्नको लागि विभिन्न डेकोरेसनहरू गरिएको छ, जुन डेकोरेसनहरू म यहाँहरूलाई देखाइरहेको छु। चाइनामा आफ्नो छुट्टै नयाँ वर्ष हुन्छ, हाम्रो नेपालमा जस्तै चाइनाको पनि आफ्नै नयाँ वर्ष हुन्छ। त्यसैले फेब्रुअरी 1 चाइनाको नयाँ वर्ष परेको हुनाले नयाँ वर्ष मनाउनको लागि डेकोरेसन गरेर विभिन्न सजावट गरेर तयारी गरेको छ। म यहाँदेखि केही अगाडि जानेछु। मकाउमा रहेको यी सम्पूर्ण सुन्दर दृश्यहरू म आज मेरो भिडियोमा यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। सनमालोको नजिकै यहाँनिर विभिन्न कलरफुल रुखहरू डेकोरेसन गरिएको छ। यिनै डेकोरेसनका दृश्यहरू म आज यहाँहरूलाई देखाउनेछु। सम्पूर्ण डेकोरेसन चाइनिज न्यु इयरको तयारीको लागि गरिएको हो। सानो बोटमा सुन्तलाहरू फलेको छ यहाँनिर। यो प्लास्टिकको सुन्तला होइन, रियल हो। यो सबै बोटहरू चाइनाबाट आएको हो। चाइनाले गमलामा यसरी सुन्तलाको बोटहरू लगाएर सुन्तला फलाएको छ। चाइनिज न्यु इयरमा स्पेसल्ली मकाउ गभर्मेन्टले यसरी यी डेकोरेसनका सामानहरूलाई सो गर्ने गर्दछ। सेम सुन्तला जस्तै छ यो, यहाँ देख्न सक्नुहुन्छ। सुन्तलाको पात नेचुरल हो, यो सबै नेचुरल हो। सेम सुन्तला हो यो, सानो रुखमा यसरी लगाएको छ। यो टिप्न अलाउड छैन, यो देखाउनको लागि हो। यदि टिपेर यसलाई फुक्यो भने पनि यो सेम सुन्तला नै हो, यो प्लास्टिक होइन, यो नेचुरल हो। गमलामा लगाएर यसरी यहाँ देख्न सक्नुहुन्छ, गमलामा लगाइएको छ यसरी सानो बोटमा लटरम्म फलेको सुन्तला। जे गर्छ चाइनाले गर्छ। यहाँ पनि विभिन्न लाइटहरू लगाएर सुन्दर बनाएको छ। यो सुन्तलाको बोटहरू जताततै देख्न सकिन्छ अब हामी, किनकि चाइनिज न्यु इयरको स्पेसल नै यही नै हो, सुन्तलाको बोटहरू। यो सुन्तलाको बोटहरू जहाँ त्यहीँ बाटोमा, घरमा, बिल्डिङ हुँदै जताततै यो बोटहरू हुन्छ। अब यति बेला न्यु इयर सेलिब्रेसनको लागि फेब्रुअरी 1 नयाँ वर्ष परेको हुनाले फेब्रुअरी पुरै महिना यी सुन्तलाहरू रहिरहन्छन्। मार्चपछि सुन्तलाका बोटहरू हटाउँछन्। टिप्न अलाउड छैन, हेर्न अलाउड छ। देख्न सक्नुहुन्छ गिलित गिलित गर्छ। अनि यो पात सेम सुन्तला हो, नेचुरल सुन्तला हो। यो बोट सानो हो। यसरी लाइटै लाइटको घर बनाइएको छ यहाँनिर। एकदमै फुल्ली लाइटिङ फेस्टिभल। नयाँ वर्ष भनेपछि लाइटै लाइटको फेस्टिभल नै भनेर हामीहरू चिन्न सक्छौँ। त्यस्तै पुरै लाइटहरू लगाएर यहाँनिर डेकोरेसन गरिएको छ। यो बिरुवा चाहिँ आर्टिफिसियल बिरुवा हो, नेचुरल होइन। यहाँनिर थुप्रो छ यस्तो खालको बिरुवाहरू। ह्याप्पी न्यु इयर 2022 सँगसँगै माथि चाइनिज भाषामा लेखिएको छ।
यसलाई चाहिँ गोल्डन ट्री भनेर भनिन्छ। गोल्ड कलरको रुखहरू हो यो, तर यो आर्टिफिसियल हो, यो नेचुरल होइन, आर्टिफिसियल हो। लाइटै लाइटको रुख। सयपत्री फुल तिहारमा हाम्रो नेपालमा लगाउने जस्तो एकदमै राम्रो सयपत्री फुल यसरी एउटा सिमेन्टको गमला बनाएर बाटोको किनारमा लगाइएको छ। यहाँदेखि अब म केही अगाडि जानेछु सनमालो भन्ने ठाउँमा। मान्छेहरूको भिडभाड राम्रै छ यहाँनिर। अब केही अगाडि गइसकेपछि मकाउको सेन्टर city, what is the name? Center of city.
The Senado Square.
Hello, center city.
Senado Square.
No, what is the English name? Center of city.
Senado Square.
Senado Square.
Yeah, Senado Square.
Senado Square is English?
This is English.
English, okay. अब हामी मकाउको सेनादो स्क्वायर भन्ने ठाउँमा जाँदैछौँ। त्यो स्क्वायरमा रहेका केही दृश्यहरू देखाउनेछु। चाइनिज न्यु इयर सेलिब्रेसन गर्नको लागि यो ठाउँलाई सुन्दर बनाइएको हो। यो ठाउँमा मैले पहिला पनि भिडियो बनाइसकेको छु। इङ्ग्लिस न्यु इयरको टाइममा आएर म यो ठाउँमा भिडियो बनाइसकेको छु। अहिले फेरि चाइनिज न्यु इयरको टाइममा पनि म यहाँ आएर यहाँहरूलाई यो भिडियो बनाउने प्रयास गरेको छु। सुन्तलाको बोटहरू देख्न सक्नुहुन्छ, एकदमै लटरम्मै। म यहाँहरूलाई पानीको फोहोरा देखाउनेछु। एउटा सानो प्रोग्राम छ यहाँनिर। यो प्रोग्राम हेर्नको लागि थोरै मानिसहरू जम्मा भइसकेका छन्। मैले यहाँहरूलाई यो प्रोग्राम देखाउनेछु यतापट्टि लगेर। प्रोग्राम जस्ट म्युजिक मात्र रहेको छ। मानिसहरू उफ्रिरहेका छन् यहाँनिर। मान्छेहरूको थोरै भिडभाड छ यहाँनिर। अलराइट, यो मकाउको सनमालो भन्ने ठाउँ हो। सनमालो भन्ने ठाउँमा देखेका केही दृश्यहरू म यहाँहरूलाई देखाएँ। एकदमै सुन्दर छ। पछाडि देख्न सक्नुहुन्छ अथवा माथि देख्न सक्नुहुन्छ, लाइटहरू लगाइएको छ। लाइटहरूले डेकोरेसन गरेर यो क्षेत्रलाई एकदम सुन्दर बनाइएको छ। यो क्षेत्र मकाउको एकदमै सेन्ट्रल क्षेत्र हो। यहाँ विभिन्न मानिसहरू विभिन्न देशबाट घुम्न आउने गर्दछन्, पर्यटकहरू। र यतिखेर यहाँहरू देखिसक्नु भएको छ मान्छेको भिड भइसकेको छ। यद्यपि पेन्डेमिकको समय भएको हुनाले मानिसहरू केही कमै छन्। यदि पेन्डेमिकको समय हुन थियो भने यो ठाउँमा मानिसहरू यसरी ओपनली हिँड्न पनि सकिँदैन थियो, त्यति भिड हुने एरिया हो यो सनमालो भन्ने ठाउँ मकाउको।
अब म यहाँ सकेर अगाडि जानेछु ब्रोकन चर्च। सायद ब्रोकन चर्चमा यहाँ जस्तो मानिसहरूको भिड छैन होला, यहाँ अलि धेरै मानिसहरूको भिड छ, किनकि यहाँ एउटा सानो प्रोग्राम पनि रहेछ, म्युजिकहरू बजाउने प्रोग्राम, पोर्चुगिज म्युजिक हो सायद। यहाँदेखि म अगाडि ब्रोकन चर्चमा गएर देखाउने छु केही दृश्यहरू र I hope त्यहाँनिर मानिसहरूको धेरै भिड छैन होला, मानिसहरू छैनन् होला। Let's see.
A few moments later.
Broken church साइडतिर खासै भिडभाड छैन होला भनेको, भिडभाडै रहेछ। मान्छे उता भन्दा यता धेरै लर्को लाएर हिँडिरहेको देख्न सकिन्छ। चर्च देख्न सक्नुहुन्छ, एउटा यो देखिरहेको छ। यो एरियामा खासै केही छैन, त्यही एउटा ब्रोकन चर्च हो। यही हेर्नको लागि मानिसहरू विभिन्न ठाउँबाट आउने गर्दछन् यहाँनिर। यहाँदेखि माथि चढ्नुपर्ने हुन्छ, मानिसहरू चढिरहेका छन्। माथि गइसकेपछि यो चर्चको नजिकै गइन्छ। म माथि चढिरहेको छु, देख्न सक्नुहुन्छ। यो सिँढी अलिकति उकालो छ, यहाँनिर चढ्नुपर्छ। हल्का गर्मी भइसकेको छ, जाडोको मौसम भए पनि आज टेम्परेचर 18-19 डिग्री भएको हुनाले गर्मी भइसकेको छ। आइसकेको छु म यो चर्चको अगाडि ठ्याक्कै मुनि। यस्तो रहेको छ यो चर्च। धेरै पहिला यो धेरै ठुलो थियो, पछि टाइफुन र हावाहुरीको कारणले यो चर्च भत्किएको थियो। भत्किएपछि मर्मत गरेर यस्तो बनाइएको छ। यहाँनिर विभिन्न देशबाट पर्यटकहरू यो चर्च हेर्नको लागि घुम्न आउँछन्। पछाडि यस्तो छ, जस्ट मर्मत गरिएको छ यो नर्मल्ली, तर यसमा धेरै आस्था राख्छन् मानिसहरू। मकाउमा, चाइनामा, हङकङमा बस्ने मानिसहरू, मकाउ घुम्न आउने मान्छे जोसुकै भए पनि यहाँनिर एकचोटि घुम्न आउँछन्। यो एउटा ठुलो डोर रहेको छ, यो डोरदेखि इन्ट्री भएर उतापट्टि जानु मिल्छ। अलिकति अगाडि यहाँबाट भित्र छिरिसकेपछि भित्रपट्टि गएर प्रे गर्ने सिस्टम रहेको छ। आजको लागि भिडियो यति नै भएको छ। Bye bye everyone.